पालिकाका कर्मचारी र नगर प्रहरीले इटहरी उपमहानगरपालिकाको क्षेत्र अधिकारभित्र पर्ने सदियौँदेखि हामीले भोगिरहेको भूभागमा धरान उपमहानगरपालिकाको सीमा प्रारम्भ भएको भन्ने ढङ्गको बोर्ड, स्वागत बोर्ड चाहिँ राखिसके पछाडि विभिन्न सञ्चार माध्यम र जनमानसमा पनि यो कुराले एउटा गर्मागर्मी सृजना भएको छ। यसै सन्दर्भलाई लिएर इटहरी उपमहानगरपालिकाको पनि गम्भीर ध्यानाकर्षण भएको छ। यसै सन्दर्भलाई जोडेर उपस्थित पत्रकार साथीहरूलाई म केही कुरा राख्न गइरहेको छु। एउटा प्रेस विज्ञप्ति आज हामीले जारी गरेका छौँ। प्रेस विज्ञप्ति सँगसँगै इटहरी हामीले धरान उपमहानगरपालिका प्रमुखज्यूलाई एउटा संवाद, सहकार्य, छलफल र सहमतिका निम्ति आजैको दर्ता चलानीमा एउटा पत्र पनि हामीले पठाउँछौँ र दुई पालिका बीचहरू हिजो मिति 2080 साल वैशाख 10 गते अन्दाजी बेलुका गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। हामी त्यसका निम्ति हदैसम्मको लचकता अपनाएर संवाद र सहमतिका माध्यमबाट सहकार्य गर्दै इटहरी र धरानको सम्बन्धलाई अझै मजबुत बनाउन चाहन्छौँ। एउटा प्रेस विज्ञप्ति पढ्ने अनुमति चाहन्छु। इटहरी उपमहानगरपालिका इटहरी सुनसरी, विषय प्रेस विज्ञप्ति। कोशी प्रदेशमा रहेको इटहरी र धरान उपमहानगरपालिकाको बीचको सीमा सम्बन्धी विषयलाई लिएर विगत केही दिनदेखि भइरहेको क्रियाकलाप र गतिविधिबाट यस इटहरी उपमहानगरपालिकाको ध्यानाकर्षण भएको छ। आज देशको सिमाना अतिक्रमण भएको भन्ने विभिन्न सञ्चार माध्यमबाट आवाज उठिरहेको अवस्था छ। हाम्रो पुर्खाहरूको इतिहास र विरासतलाई जोगाउन हामी सबै नेपालीहरू एक भई समग्र देशको सीमा संरक्षण गर्नुपर्ने आवश्यकता रहेको छ। हामी आपसमा विभाजित भएर होइन कि एक मत र एक मना भई देशको सीमा सुरक्षा गर्नुपर्नेछ। नेपाल र नेपालीको गौरव अन्तर्राष्ट्रिय स्तरमा सगरमाथा झैँ उचाइमा राख्नुपर्ने अवस्था छ। राष्ट्र र राष्ट्रियताप्रति लडाइँ लड्नुपर्ने यस परिस्थितिमा हामी सुनसरी जिल्लाका दुई उपमहानगरपालिकाको नागरिकहरूको जनस्तरमा रहेको सामाजिक, आर्थिक, धार्मिक सम्बन्धलाई थप कसिलो बनाउनु पर्ने हुन्छ। प्रहरी प्रशासनको स्थापनाकालदेखि धरान र इटहरी प्रहरी प्रशासन कार्यालयले आफआफ्नो कार्यक्षेत्रको सीमा सेउती पुललाई मान्दै आएको बेहोरा विदितै छ। त्यसैगरी इटहरी र धरानका वन उपभोक्ता समितिहरूले समेत सेउती पुललाई सीमा मानी त्यस क्षेत्रको वनको उपयोग, रेखदेख, संरक्षण, सम्वर्धन गर्दै आएको यथार्थ अवस्था छ। इटहरी स्थापना कालको इतिहासलाई फर्केर हेर्दा 2000 विक्रमसम्म 2010 सालभन्दा अघिबाट सेउती पुललाई सीमा क्षेत्र मानी आएको ऐतिहासिक तथ्यलाई ख्याल गर्दै यस्ता संवेदनशील र गम्भीर विषयलाई अन्तरपालिकाको साझा समस्याका रूपमा धरान नगर प्रमुखसँग बसेर संवाद छलफल गरी सहमति र सहकार्य गर्न म तयार छु। आफू धरानको विकास, समृद्धि र परिवर्तनको पक्षपाती रहेको बेहोरा समेत अनुरोध गर्दछु। साथै धराने जनताप्रति सम्मान रहेको प्रश्न पार्न चाहन्छु। तथापि इटहरीका नागरिकहरूको विश्वासलाई शिरोधार्य गर्दै अगाडि बढ्नु मेरो कर्तव्य र जिम्मेवारी पनि रहेको छ। धरान र इटहरीका नागरिकका बीचमा कुनै किसिमको कलह, द्वन्द्व, द्वेष, वैमनस्यता, मतभेद सिर्जना हुने गतिविधि नगर्नका निम्ति सम्बन्धित सबै नागरिकहरूमा सबैमा अनुरोध गर्दछु। दशकौँ अगाडिदेखि प्रहरी प्रशासन र सामुदायिक वन उपभोक्ता समितिको क्षेत्र अधिकार र नागरिक स्तरको सम्बन्धमा दरार आउन नदिनका लागि दुवै उपमहानगरपालिकाको नेतृत्वले आपसी समझदारी र समन्वयमा सीमा जस्तो संवेदनशील विषयमा आवश्यक कदम चाल्दा प्रभावकारी हुनेछ। त्यसैगरी दुवै उपमहानगरपालिकाका बीचमा द्वन्द्व सिर्जना नभई स्थायी समाधान हुने परिस्थिति बन्ने बेहोरा सम्बन्धी सरकारवालासँग आग्रह अनुरोध गर्न चाहन्छु। अन्तमा हाल सीमा सम्बन्धी भइरहेका क्रियाकलापले दुवै पालिकाको हित नहुने तथा संयमता नहुने हुँदा संयमतापूर्वक आफआफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न समेत सबै नगरवासीमा यसै प्रेस विज्ञप्ति मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। नगर प्रमुख हेमकर्ण पौडेल, इटहरी उपमहानगरपालिका। बसेर पालि दुई।